चाहिँ अहिले ब्ल्याक फ्राइडे सपिङ मलमा जाँदैछु होइन। थोरै भए पनि एउटा यहाँको एक्सपिरियन्स लिनलाई र केही सामानहरू सस्तो पायो भने किनेर पनि ल्याउँछु होइन। 50% डिस्काउन्ट भन्ने हुन्छ होइन। वर्ल्ड वाइड नै यो ब्ल्याक फ्राइडे लाग्दो रहेछ। नोभेम्बर 28मा लागेछ यो साल चाहिँ होइन। त्यही भएर त्यो म चाहिँ यताको क्रोएसियाको सबभन्दा ठुलो, सबभन्दा ठुलो मल के एरिना सेन्टरमा जान्छु होइन। एरिना सेन्टरको माहौल तपाईँहरूलाई देखाउँछु, त्यहाँको माहौल के हुन्छ, कस्तो हुन्छ, त्यहाँको वातावरणबारे जानकारी गराउँछु होइन। अहिले चाहिँ म टक्क रुमबाट हिँडिसकेको छु। अब यहाँनिरबाट म चाहिँ अब यहाँनिर टक्क ट्रम चढ्छु। ट्रम चढेर चाहिँ यहाँबाट त्यहाँ ट्रम, त्यहाँबाट बस दुईवटा चेन्ज गर्नुपर्छ होइन। आधासम्म चाहिँ बस ट्रम जान्छ, आधासम्म चाहिँ त्यहाँबाट बसले लग्छ होइन। तर भाडा चाहिँ फेरि हो, फेरि भने फेरि होइन नि, फेरि यता चेकिङमा परेपछि 70 युरो तिर्नुपर्छ नि। 70 युरो भयो नेपाली 7000 8000 जति तिर्नुपर्छ। तर त्यहीमा पनि लगभग चेकिङ पर्दैन, कहिले काहीँ हो चेकिङ, त्यसरी चेकिङ पर्दैन। तर तपाईँहरूले टिकट काटेकै ठिक होइन। म चाहिँ जहिले पनि टिकट काटेर नै जान्छु होइन, तपाईँहरूलाई देखाउनलाई।
र म चाहिँ टक्क अब रुमबाट हिँडेँ होइन। यो चाहिँ जेब्रा क्रसिङमा अहिले लाइट छ, टक्क यहाँबाट हिँडेर जान्छु। ऊ त्यहाँ टक्क अब यता अगाडि बस स्टप छ, टक्क बस स्टपमा जाने हो। ट्रान्सपोर्टेसन एकदम इजी, एकदमै इजी छ कि यो जता जाँदाखेरि पनि यता बस पाउँछ, उता पछाडिपट्टि गयो भने ट्रम पाउँछ, त्यहाँ पछाडिपट्टि गयो भने त मेट्रो पाउँछ होइन। जता गए पनि लियोस्, ट्रान्सपोर्टेसन एकदमै इजी छ कि यता मेन सिटी जागिर भएर होला ट्रान्सपोर्टिङ राम्रो छ। त्यसको लागि चाहिँ सस्तो छ भनौँ न। ट्रान्सपोर्टिङ यताउति सर्नु लागि एकदमै राम्रो लागिरहेको छ मलाई चाहिँ, त्यसमा चाहिँ खुसी छु।
यो बस पार्क चाहिँ यहाँनिर छ होइन। यो बस पार्क यस्तो छ, बस पार्कको माहौल। ट्रान्सपोर्ट एकदमै इजी भएकोले राम्रो छ। जता गए पनि अरूभन्दा जाग्रेब सिटीमा ट्रान्सपोर्ट चाहिँ एकदमै इजी छ कि जता पनि जान सकिन्छ।
चाहिँ टक्क भित्र गएर मैले यो टिकट काटेँ होइन, 53 सेन्टको। यसले चाहिँ 30 मिनटसम्म मात्र चढ्न मिल्छ, फेरि 30 मिनटपछि अर्को काट्नुपर्छ होइन। टक्क टिकट काटिसकेपछि ट्रमबाट देखेको बाहिरको भ्यू चाहिँ यस्तो छ, रमाइलो छ। ट्रममा कोही पनि मान्छे छैन कि यत्रो ट्रम। टक्क पछाडिको भ्यू चाहिँ रमाइलो छ भनौँ न। टक्क यो भ्यूहरू हेर्नु है, त्यो राम्रो। ट्रममा चाहिँ कोही मान्छे पनि छैन कि यत्रो ट्रममा म एक्लै हिँडिरहेको कि बवाल मजा आइरहेको छ कि कोही नहुँदाखेरि होइन। आनन्द भिडियो बनाउँदै जानुको मजै बेग्लै छ कि। हेर्नु त गाइस, कोही छैन कि ट्रमभरि एक्लै हिँडिरहेको छु कि मस्त आनन्द आइरहेको छ।
नमस्ते, यो चाहिँ मेरो इन्फर्मेटिभ टाइपको भिडियो भनौँ तपाईँहरूलाई होइन। जिन्दगीको दौरानमा नथाके हुन्छ के, जिन्दगीको दौरानमा नथाके हुन्छ के। जिन्दगीमा दुःख त सधैँ दुःख हो कि जिन्दगी भनेको। आज दुःख छ, भोलि दुःख छ होइन। हामी मिडल क्लास फ्यामिलीको लागि सधैँ दुःख हो के। हामीले त्यो दुःखसँग नै रमाउने हो के। हाम्रो दुःख नै इन्जोय हो क्या, दुःख नै खुसीको पल हो क्या। हामी सधैँभरि होइन दुःखसँग नै जिउने हो यो। र स्ट्रगलसँग कहिल्यै पनि नडराउनु होइन, कहिल्यै पनि ब्याक नहट्नु। आफ्नो गन्तव्य र आफ्नो भिजन र आफ्नो सोचाइलाई एउटा भिजुअलाइजेसन गर्नु होइन, एउटा भित्र मनदेखि नै सोच्नु, मनदेखि नै एकदमै भनौँ न यो मैले गर्नुपर्छ, यो मेरो लागि हो, यदि यो मैले गर्न सकिनँ भनेपछि मेरो केही पनि हुनेवाला छैन, जसरी भए पनि मैले गर्नै पर्छ भन्ने एउटा मनमा तपाईँले एउटा कल्पना भनौँ, इमेजिनेसन गर्नुहुन्छ नि, अनि मात्र तपाईँलाई इनर्जी आउँछ कि। त्यही भएर कहिले पनि दुःखसँग डराउने होइन कि। दुःख पर्यो, कष्ट पर्यो होइन, मेरो लक छैन, भाग्य छैन, अब जता गए पनि ठक्कर लाग्छ भन्नुहुन्छ नि, त्यो ठक्कर, त्यो दुःख, त्यो पीडा जब तपाईँ सक्सेसको बाटोमा पुग्नुहुन्छ, तपाईँको सही बाटोहरू जोर्नीहरू स्टार्ट हुन्छ नि, त्यहाँदेखि नै तपाईँहरूलाई खुसी आनन्द बेग्लै मिल्नेछ कि। किनभने तिमी कुनै
उहाँ चाहिँ त्यो साइकलमा दिनुहुन्छ, उहाँ चाहिँ नेपाली दाइ हुनुहुन्छ होइन। ओ दाइ हेलो भनेको दाइले देख्नु भएन, नेपाली दाइ चाहिँ साइकलमा डेलिभरी गर्नुहुन्छ। मैले अघि तपाईँहरूलाई भनेको थिएँ नि मेट्रो भनेर, ऊ यो नै हो कि मेट्रो। हेर्नु कस्तो मजाले कुदिरहेको छ। गाइज, म चाहिँ एरिना सेन्टर बाहिर पुगिसकेँ। यस्तो छ माहौल बाहिरको वातावरण होइन। तपाईँहरूलाई म देखाउँछु भित्र गएपछि बवाल बवाल सरप्राइज देखाउँछु होइन। मोबाइलदेखि हरेक सामानहरूको प्राइस देखाउँछु। यस्तो बवाल छ नि, भित्र गएपछि स्वर्ग जस्तो गए जस्तो हुन्छ। यहाँको एक नम्बर मल हो होइन।
यस्तो बवाल हुनेछ भने तपाईँहरू हेर्दै गर्नु होला होइन, स्किप नगर्नु होला। यस्तो राम्रो छ मलहरू भित्र चेक गर्छ नि त। ओके, यो चाहिँ यस्तो छ होइन, खतरा बवाल छ। मैले चाहिँ लाज लागेर कसै देखाउन सकिनँ, भिडियोहरू खिचिनँ, यति नर्मल तरिकाले खिचेको होइन, सानोमा देखाएको पुरै देखाउने भए यस्तो बवाल भ्यू छ होइन। यति नै हो गाइस होइन। अब हेर्नु क्यामेराबाट आफ्नो पनि सेल्फी हानेको, यो लिफ्टमा चढेर माथि गएको होइन, तर एकदम बवाल भइरहेको छ, मजा आइरहेको थियो। ल क्यामेरा पनि उल्टो भएछ होइन, हाँसो लाग्यो हेर्नु त, उल्टो भएछ, मलाई थाहै थिएन है क्यामेरा उल्टो भएछ, पछि हेरेको थाहा पाएको यो भिडियो बनाइसकेपछि चाहिँ।
यस्तो भएछ है माहौल हेर्नु, लगभग 1.5 घन्टै बस्यो भित्र हेऱ्यो, तर किन्न चाहिँ केही किनेन है गाइस, केही पनि किनेन। आइफोनको प्राइस दिए हेरियो
पर्छ, त्यहाँ माथि राखिदिएको छ। आइफोनको प्राइस 1600-1700 युरो पर्दो रहेछ, 17 प्रो म्याक्स जिबी अनुसार फरक हुँदो रहेछ होइन। जे अरूभन्दा आइफोनको प्राइस चाहिँ हेऱ्यो, त्यति नै हो।
मसँग एउटै टिकट थियो होइन, एउटै टिकट थियो, एउटै टिकट पञ्च हानेर बसिरहेको, चेकिङमा आएछ अनि टिकट कोसँग हराएको कि अब के गर्ने के गर्ने आपत भइहाल्यो होइन। फाइन हान्छ 50 युरो भनेर डरले डर लागिरहेको थियो लास्टै होइन। तर के गर्ने, मान्छे राम्रो रहेछ कि आइमाई थिएँ, अनि त्यसले चाहिँ मलाई अगाडि अगाडि धकेल्दै धकेल्दै अगाडि अगाडिसम्म लग्यो, ड्राइभर सिटसम्म पुगाइसकेपछि स्टेसनबाट निकालिदियो कि फाइन हान्नबाट धेरै त्यो रोकियो कि जन्म फाइन हानेन कि, धेरै ठुलो लक रहेछ भनौँ कि हिजोको दिन चाहिँ लक्की रहेछ कि होइन, नत्र 50-60 युरो हान्थ्यो होइन फाइन होइन। टक्क त्यसले बाहिर पछि चाहिँ टोरमबाट धकेलेर निकालिदियो कि आफैले होइन। फेरि त्यहाँबाट अर्को स्टेसन, अर्को स्टेसनमा झन्डै फेरि त्यहाँबाट निस्क्यो होइन। अब त्यतातिर सपहरू पनि छैन, अब यत्तिकै चढ्नु पऱ्यो होइन। त्यहाँबाट निस्केको त फेरि अर्को स्टेसनमा झन्डै फाइन आयो, त्यहाँ पनि बचेर निस्केको बाहिर भागेर होइन।
नाइटको भ्यू चाहिँ बवाल देखिरहेको थियो बाहिर, हेर्नु न कस्तो छ कि स्वर्ग जस्तो कि। हाम्रो नेपालमा यस्तो भए कति मजा आउँथ्यो, आनन्द छ कि हेर्नु न गाडीको line.
Thank you for watching, see you next video, bye bye.